राजधानीका सडकका खाल्डाखुल्डीको चर्चा हरेक वर्ष हुने गरेकै हो। अझ मेलम्ची खानेपानी आयोजनाले राजधानीका मुख्य सडकसँगै गल्लीका सडक पनि भत्काएपछि अहिले धुलो र हिलो बाहेक केही देखिँदैन। जथाभावी खनिएका सडकका कारण उत्पन्न हिलो र धुलोका कारण राजधानीवासीको स्वास्थ्यमै गम्भीर असर परेको तथ्य विभिन्न माध्यमबाट सार्वजनिक भइरहेका छन्। पछिल्लो समय केही स्थानमा भने भत्काएका सडक मर्मत गर्ने काम भइरहेको छ, तर निर्माण कम्पनीले हतार हतार गुणस्तरहीन काम गर्दा मर्मतसँगै भत्कने क्रम समेत सुरु भइसकेको छ। राजधानीको कोटेश्वर 32 स्थित भगवान कृपा मार्ग त अझ बनाउँदा बनाउँदै कालोपत्रे भत्कन थालेपछि स्थानीय आक्रोशित भएका छन्। मेलम्ची खानेपानी आयोजनाको उपआयोजना 2 अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालय पीआईडीले भारतीय निर्माण कम्पनी सीआईपीएललाई जिम्मा दिएको सडक मर्मत कार्य गुणस्तरहीन रहेको सर्वत्र आलोचना भइरहेको बेला जडीबुटीमा प्रत्यक्ष देखिएको छ। पाइप बिछ्याउन भत्काइएको सडक बनाएको केही मिनेटमै भत्कन थालेपछि स्थानीयले मर्मतको गुणस्तरमा प्रश्न उठाएका हुन्।
काम राम्रो भइदियो हुन्थ्यो भन्ने हाम्रो मान्यता, स्थानीयको माग त्यो हो। त्यति गर्दा पनि काम उहाँहरूले चाहिँ अब अलिकति आलटाल गर्ने अवस्था छ।
बिना टेक्निसियन एउटा सुपरभाइजरको भरमा फेरि
अफिस पनि कति गएर चाहिँ मैले आजै गरेको पिच हो यो, आजै गरेको पिच हो यो। अब यता यस्तो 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 अवस्था।
कुनै पनि पूर्वाधार निर्माण तत्काल देखाउनका लागि होइन, टिकाउनका लागि हुनुपर्ने हो। बरु थोरै होस् निर्माण कार्य गुणस्तरीय हुनुपर्ने हो। तर यहाँ बजेट सक्नकै लागि हतार हतारमा निर्माण र मर्मतका कार्यहरू हुने गरेका छन्। जडीबुटीमा भने आफ्नो घर अगाडिको सडक मर्मतमा यसरी लापरवाही गरिएपछि स्थानीयले सडक मर्मत कार्य गुणस्तरीय हुनुपर्ने माग गरेका छन्।
विदाउट ट्याग, विदाउट अलकतरा बिनाको केले समात्छ भुइँमा? तपाईँहरूले रिजल्ट देख्नु पनि अलकतरा बिना केले समात्छ भनेर पहिला सुरु इस्टिमेट कस्तो निक्ल्यो? इस्टिमेट निकालेपछि ठेकदारले कुन रूपले यो ठेक्का लियो? मैले कुनै यो काम लिन्छु भने म अलकतरा बिना यहाँको स्थानीय बासिन्दा काम कस्तो हुन्छ? यो त एउटा काम एउटा टार्ने बाटो मात्र भयो नि त। सम्बन्धित ठाउँमा कारबाही होस् या गलत कार्यलाई सच्याइयोस् र राम्रोसँग काम होस् भन्ने हाम्रो माग हो। त्यही भएर हामीले काम रोकेको हौँ। कुनै पनि ठाउँमा ठेकदारले काम गरिरहेको छौँ, उसले राम्रोसँग एउटा डेभलपमेन्टको कुरा हो, डेभलपमेन्ट हुनुपर्छ, राम्रो काम हुनुपर्छ, उहाँले पनि गर्नुपर्छ। काम गरेर खाने हो सबैले, होइन? राम्रो काम होस्, राम्रोसँग यो काम जुन कुरा गलत भएको छ त्यसलाई चाहिँ सच्याइयोस् भन्ने कुरा हाम्रो माग हो।
मेलम्ची खानेपानीको पाइप बिछ्याउन राजधानीमा मात्रै झन्डै 142 किलोमिटर सडक मर्मत गर्नुपर्ने अवस्था रहेको छ। तर निर्माण कार्य भने निकै लापरवाहीपूर्ण रहेको स्थानीयको बुझाइ छ। त्यसैले उनीहरूले यस्ता निर्माण कार्यमा सम्बन्धित निकायले गम्भीर ध्यान दिनुपर्नेमा जोड दिएका छन्।
हामीले चाहिँ गलत एस्टिमेट भयो, तपाईँहरूको काम राम्रो गर्नुहोस् भन्दाखेरि उहाँहरूको लापरवाही। तपाईँ जस्ट रिजल्ट यहीँ हेर्न सक्नुहुन्छ, यहीँ उकिरहेको छ। आजै गरेको पिच आजै पनि तपाईँको यो पुरै भत्के, जति गर्दै जान्छ पुरै भत्काउँदै जान्छ। जब 200-300 मिटर जान्छ, 300 400 मिटर चाहिँ उहाँहरूले गरिसक्नुभएको छ। उहाँहरूले गर्नु पनि उहाँहरूको लापरवाहीले गर्नुभयो, रातारात गर्नुभयो, राति 12-1 बजे गर्नुभयो। हामीलाई थाहा पाउँछ कि यहाँको स्थानीय मान्छेले थाहा पाउँछ कि भनेर चाहिँ सीमित उहाँहरू एउटा ठेक्काको मान्छेहरू लिएर चाहिँ राति काम गरेर चाहिँ आज हामीले थाहा पायौँ। थाहा पाइसकेपछि हामीले किन गलत गर्नुभयो, राति किन गर्नुभयो, दिउँसो गर्नुपर्छ भन्दाखेरि उहाँहरूको जिद्दीपनले अझै पनि पेलेर जानु गर्नु खोजिरहनु भएको छ, गरिरहनु भएको छ। उहाँ यो भएको हुनाले चाहिँ यहाँको स्थानीयको माग के छ भने सम्बन्धित निकायको ध्यान जाओस्, ठेक्का गर्ने लापरवाही गर्ने उहाँहरूको एउटा भनौँ न मागी खाने भाँडो एउटा त्यो बाटो चाहिँ नभइदियोस्, काम राम्रो भइदियोस्, हाम्रो माग यति नै हो।
सडक कालोपत्रे गर्दा ट्र्याक कोड र प्राइम गर्नुपर्ने प्राविधिकहरू बताउँछन्, तर जडीबुटीको भगवान कृपा मार्गमा भने माटोमा धमाधम कालोपत्रे बिछ्याएपछि केही मिनेटमै उप्किएको हो। तर सडक निर्माणमा खटिएका कर्मचारी भने आफ्नो बचाउ यसरी गर्छन्।
4 घन्टा चाहिँ हाम्रो चाहिँ के अरे माल यहाँ चिसो भयो, त्यसपछि हामीले काम छोडेर त्यो पठाइदियौँ। हामीले अब चिसो माल त हाल्नु भएन, त्यसपछि अहिले अब अर्को नयाँ माल आउँछ अनि गर्छु भनेर उहाँ यहाँ के कुरा आयो भने ट्याग कोट नगरिकन पिच गर्नु हुँदैन, हाम्रो एस्टिमेटमा ट्याग कोट छैन होइन, प्राइम माथि के अरे हाम्रो एस्फाल्ट 30 mm को बस्ने हो होइन, त्यो चाहिँ हामीले गरेका छौँ। गिलो चिज तपाईँले पिच पनि गर्नुभयो, मेरो कुरा सुन्नुहोस् न, अस्फाल्ट तपाईँले आलो त्यतिखेर हाल्नै दिएन, हाल्न दिएन, त्यो एस्टिमेटमा छैन।
छैन, 20 mm भन्दा प्राइम एकचोटि पानीले राति तपाईँ ल्याएर प्राइम हाल्नुभयो, प्राइम बगाएर लगेपछि
प्राइम मात्रै हो, ट्याग हाल्दैन।
यस विषयमा सम्बन्धित निर्माण कम्पनीसँग बुझ्न पटक पटक सम्पर्क गर्दा पनि सम्पर्कमा आउन चाहेनन्। त्यसैले पनि निर्माण कार्यमा कैफियत रहेको स्पष्ट भएको छ।
पाइप बिछ्याउन सडक भत्काएपछि स्थानीयले झन्डै 1.5 वर्ष धुलो खाएर बसे। वरपरका व्यवसायीहरू व्यापारविहीन बनेर बसेकै थिए। तर जब मर्मतको काम सुरु भयो, त्यो पनि केही दिनका लागि देखाउनकै लागि मात्र भएपछि उनीहरू आक्रोशमा आएका हुन्। स्थानीयले गुणस्तरीय मर्मत बाहेक अरू केही माग गरेका छैनन्। त्यसैले भत्काइएका सडक मर्मत कार्यमा सम्बन्धित निकायले गम्भीर ध्यान दिनु जरुरी छ। क्यामेरा पर्सन राकेश बाँडेका साथमा एबीसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।